नमस्कार साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानलमा। आज हामी कुरा गर्दैछौँ एक यस्तो पर्वको जुन नेपाली समाजमा पवित्रता, धर्म र बन्धनको प्रतीक मानिन्छ। त्यो हो जनैपूर्णिमा, जसलाई हामीले रक्षाबन्धन पनि भन्छौँ। के हो जनैपूर्णिमा, किन मनाइन्छ अनि यो पर्व हाम्रो जीवनसँग कसरी जोडिएको छ? आजको भिडियोमा हामी यी सबै पक्षमा गहिरो कुरा गर्नेछौँ। जनैपूर्णिमाको धार्मिक अर्थ। जनैपूर्णिमा प्रत्येक वर्षको साउन शुक्ल पूर्णिमाको दिन मनाइन्छ। यो दिन विशेष गरी ब्राह्मण, क्षेत्री र वैश्य वर्गका पुरुषहरूले आफ्नो पुरानो जनै फेरेर नयाँ जनै धारण गर्छन्। जनै भन्नाले यज्ञोपवीत भन्ने पवित्र धागोलाई जनाइन्छ, जसलाई शुद्धता र जिम्मेवारीको प्रतीक मानिन्छ। जनै धारण गर्नु भनेको अब तपाई आध्यात्मिक रूपमा कर्म, ज्ञान र भक्तिको मार्गमा लाग्न तयार भएको संकेत हो। रक्षाबन्धनको महत्व। जनै पूर्णिमालाई रक्षाबन्धन पनि भनिन्छ, जसको अर्थ हो रक्षाको बन्धन। यस दिन दाजुभाइहरूले पण्डितबाट रक्षा सूत्र डोरा बाँध्ने गर्छन्। यसले उनीहरूको शारीरिक, मानसिक र आध्यात्मिक सुरक्षाको काम गर्छ भन्ने विश्वास गरिन्छ। छोरी दिदीबहिनीहरूले पनि आफ्ना दाजुहरूलाई रक्षा बाँधेर उनीहरूको दीर्घायु र सफलताको कामना गर्छन्। यसबाट पारिवारिक सम्बन्ध अझ बलियो हुने विश्वास गरिन्छ। नेपालका विभिन्न क्षेत्र अनुसार फरक फरक तरिका। नेपालका विभिन्न जात जातिहरू र समुदायहरूले यो पर्वलाई आआफ्नै तरिकाले मनाउँछन्। नेवार समुदाय यस दिनलाई गुन्हु पुन्हि भनी मनाउँछन्। यस दिन क्वान्टी 9 थरीका गेडागुडीको झोल खाने चलन छ, जसले स्वास्थ्य लाभ दिन्छ भन्ने मान्यता छ। खास गरी वर्षायामको अन्त्यमा शरीरलाई सन्तुलनमा ल्याउन क्वान्टी एकदम लाभदायक मानिन्छ। पवित्र नदीमा स्नान गर्ने परम्परा। यस दिन बिहानै उठेर पवित्र नदी, पोखरी वा धारामा गई स्नान गर्ने चलन छ। स्नानपछि मन्त्र उच्चारण गर्दै जनै फेर्ने र तिनै पवित्र जलका थोपा टाउकोमा छर्केर आफूलाई शुद्ध गरिन्छ। यसले आत्मा, शरीर र मन शुद्ध हुन्छ भन्ने विश्वास छ। धर्म र कर्तव्यको स्मरण। जनै धारण गर्नु भनेको मात्र परम्परा पालना गर्नु होइन, यो धर्म, संयम र कर्तव्य बोधको प्रतीक पनि हो। तीन धागोले बनेको जनैले ब्रह्मा, विष्णु र महेश अथवा गुरु, देवता र पितृलाई जनाउँछ। जनैपूर्णिमा केवल धार्मिक पर्व नै होइन, यो हाम्रो जीवनशैली, सामाजिक सम्बन्ध र संस्कृति सबैसँग जोडिएको चाड हो। आजको यो व्यस्त युगमा यस्ता चाडहरूले हामीलाई परिवार, प्रकृति र आफ्नो आत्मासँग पुनः जोड्ने अवसर दिन्छ। यदि तपाईलाई आजको जानकारी मन पर्यो भने कृपया यो भिडियो लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को चाडपर्वको कथा लिएर। तबसम्मका लागि जय नेपाल, जय संस्कृति।